안녕하세요, नमस्ते। म तपाईहरुको कोरियन भाषा प्रशिक्षक तारा चापागाई, स्टार कोरियन पाठशालादेखि। आज भाइ बहिनीहरूलाई इपिएसमा एकदमै प्रयोग हुने इपिएस स्विट डुअल भनेर पनि भन्न मिल्छ यसलाई। त्यो भनेको तपाईको इमी मिरी फर्स यो कसरी छुट्याउने, कसरी चाहिँ यसलाई यो दुईटा आएको खण्डमा कसरी हामीले चाहिँ यसलाई मिलाउन सकिन्छ क्वेसनहरूमा भन्ने कुराको चाहिँ त्यो खुड्किलोलाई पार गर्नको लागि सहज तरिकाले बुझ्न सक्ने गरी हामीले एउटा डोज बनाएका छौँ। ध्यानपूर्वक हेर्नुहोला। हामीले यहाँ चाहिँ इमी मिरी फल्स छ। अब इमीबाट सुरु गरौँ। एकमा छ इमी। अब धेरै फोगीहरू हेरेर त्यो दिमागलाई ह्याङ हुने भन्दा पनि हामीले सर्टकट तरिकाले चाहिँ यति बुझिदिनु भयो भने तपाईँलाई सरल र सहज होला भन्ने तरिकाले बनाएका छौँ। एकचोटि हेर्नुहोला। यो इमी भन्ने बित्तिकै यो अभिव्यक्ति भनेको कुरा चाहिँ मान्छेले अथवा वक्ताले दोस्रो व्यक्तिलाई विगतका क्रियाकलापहरू, कामहरू विगतमा नै अथवा पहिले नै पुरा भइसकेको हुन्छ र कतिपय कुराहरू साधारणतया नकारात्मक क्रियाकलापहरूमा पनि प्रयोग गर्न सकिन्छ। एकचोटि राम्रोसँग हेर्नुहोला। दोस्रोमा छ अब यसलाई छोटकरीमा भन्नुपर्दा बितेको समयमा सबै काम सकिएको र त्यसको असर बाँकी नरहेको भन्ने कुरामा, त्यसको असर बाँकी नरहेको भन्ने छ है यहाँ, नरहेको भन्ने कुरामा यसको प्रयोग गर्न सकिन्छ। अब यस्तै फेरि अर्को तिनमा छ, यो इमीलाई पास्ट टेन्समा मात्र प्रयोग गर्न सकिन्छ, यो पास्टमै हुने कुरा हो। अनि यसमा फेरि हामीले नोटमा राखेका छौँ, तपाईँहरूलाई नोटमा के राख्यौँ त भन्दाखेरि चाहिँ अब यो पढ्दाखेरि नि तपाईँलाई अलिकति कस्तो कस्तो भइहाल्यो भने तपाईँले यति सम्झिनु, भइसकेको काम फेरि गर्न सकिँदैन। यसमा इमीमा भइसकेको काम फेरि गर्न सकिँदैन। कुरो बुझ्नुभयो? अब यसैसँग सम्बन्धित क्वेसन आएको थियो हाम्रो 2018मा सेकेन्ड सिफ्टमा, पहिले दिनको सेकेन्ड सिफ्टमा आएको थियो। अब यो क्वेसन कसरी आएको थियो भन्दा ध्यानपूर्वक हेर्नुहोला। हाङ्गुक नुङन्यक सियमुल कोरियन दक्षता भाषाको एक्जाम सिन्छङ हारेको हेनुन्दे फर्म भर्ने अथवा आवेदन दिने विचार गरेको थिएँ। डट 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 आयो, हेर्नु फेरि डट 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 छप्सु खिगानी कुन्नास दर्ता गर्ने फर्म भर्ने भनेको फर्म भर्ने समय सकिएर सिन्छङुल हाजी मथे सुन्दा मैले आवेदन अथवा फर्म भर्नै पाइनँ, दिनै सकिनँ भने। अब यसले यहाँ एकचोटि हेर्नुहोस् तपाईँले, यो कुरा चाहिँ केमा भइरहेछ। यसले चाहिँ खोजेको चाहिँ थियो, दर्ता गर्न खोजेको चाहिँ यसले थियो, फर्म भर्न खोजेको थियो, तर के भयो त भन्दाखेरि चाहिँ छप्सु खिगानी कुन्नास दर्ता गर्ने समय नै सकियो। त्यसो हुँदाखेरि चाहिँ सिन्सङुल हाजी मोती सुन्दा मैले के त भन्दा आवेदन अथवा फर्म भर्नै सकिनँ, पासमा भयो, समय सकिएको उसले पत्तै पाइएन। यसले गर्दाखेरि अब तपाईँको मिरी भनेको त गर्नेवाला काम हो, यसको कुरा आइहाल्छ। थाङजाङ अथवा फारो सिधा सिधै तुरुन्तै भन्ने कुरा हुन्छ। आजिक अझैसम्म अहिले अब के भयो त भन्दा इमी नै भइहाल्यो है। हाङ्गुका नुनेक सियामोल सिन्सँग हारेको हेनुन्दे गर्ने विचार गरेको थिएँ, इमी छप्सु ठिकानी कुन्नास पहिले दर्ता गर्ने समय सिद्धिएर सिन्साङुल हाजी मोते सुन्दा आवेदन दिन सकिनँ भन्ने कुरा भयो। ल ठिक छ, अब तल्लोमा जाउँ, अब मिरीमा जाउँ। अब यसले के भन्छ त? अब यसको हेरौँ, एक नम्बरमा हेरौँ। यो अभिव्यक्ति चाहिँ कुनै पनि काम अथवा क्रियाकलाप गर्नुभन्दा अगाडिको समयलाई जनाउँछ। एकचोटि हेर्नुहोला, यो अभिव्यक्ति कुनै पनि काम क्रियाकलापहरू गर्नुभन्दा अगाडिको समयलाई जनाउँछ भनेर भन्छ।
दोस्रोमा छ, अब यसलाई छोटकरीमा भन्नुपर्दा तपाईँहरूलाई हामीले सर्टकट सरल तरिकाले बनाएको हो। छोटकरीमा भन्नुपर्दा कुनै पनि काम गर्नु अघि उक्त कामको लागि तयारी गरेको अवस्था व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। कुनै पनि काम गर्नु अघि उक्त कामको लागि तयारी गरेको अवस्था व्यक्त गर्दा प्रयोग गरिन्छ भनेर भन्छ। अब 3 नम्बरमा हेरौँ, यो पास्ट टेन्सको नेगेटिभसँगै फ्युचर टेन्समा पनि प्रयोग गरिन्छ भनेको, तर पास्ट टेन्समा अलिकति कम प्रयोग भएको पाइन्छ, पास्ट टेन्ससँग पनि जोडिएको हुन्छ यो, यसरी बुझ्नु होला। सारमा छ पास्ट टेन्समा अन्त्य हुनु भनेको गर्नुपर्ने कामको तयारी अथवा गरिसकेको अथवा पहिल्यै गर्न सकिन भनी, यहाँनिर सकिन भनी छ है, यसो ख्याल गर्नु होला, यहाँनिर यसलाई बुझ्नु होला। गर्नुपर्ने कामको तयारी गरिसकेको अथवा पहिल्यै गर्न अब मैले सकिनँ है भनी नकारात्मक अर्थ लागेको कुरालाई चाहिँ जनाउँछ यसले, यसरी बुझ्नु होला। अब तलपट्टि अझ सरल तरिकाले बुझौँ। नोटमा के छ त भन्दाखेरि तयारी गरेर राख्नुपर्ने काम, हेर्नुहोस् है, तयारी गरेर राख्नुपर्ने काम हुनु अथवा भइसकेको काम कार्यलाई पनि फेरि गर्न मिल्ने हुन्छ भनेको छ यसले। तपाईँको के त भन्दा मिरीमा के हुने भयो त भन्दा तयारी गरेको काम जस्तो इमीमा जस्तो अब सकिएपछि गर्न नमिल्ने होइन, यसमा चाहिँ तयारी गरेको काम फेरि गर्न पनि मिल्छ मिरीमा है, फेरि यसरी बुझ्नु होला। ल अब यसबाट फेरि यस्तै क्वेसन आएको छ 2017मा। यही क्वेसन दिएर भाइ बहिनीहरू चाहिँ अहिले कोरिया पुगिसक्नु भएको छ, छुट्टीमा आइसक्नु भयो, कति 10 वर्ष गुजार्दै हुनुहुन्छ, यसलाई पनि यसो ख्याल गरौँ। हेरौँ है। अब यो क्वेसनले के भन्छ भन्दा छुसक इना सलनाल खाथुन म्याङ्जरेनन भनौँ। छुसक अहिले चलिरहेको छ, छुसक अथवा सलनाल नयाँ वर्ष जस्ता म्याङ्जरेनन भन्छ चाडबाडहरूमा चाहिँ खोयाङे फाङमुन हारेनुन गाउँमा जाने अथवा गाउँमा भ्रमण जाने भन्दा नि गाउँमा भेटघाट गर्न जाने अथवा छुट्टीमा जाने सारामी मानास मान्छेहरू धेरै भएर खिचा फेरुल सागीगा हिँड्नु। यो के त भन्दाखेरि रेलको टिकट किन्नको लागि चाहिँ गाह्रो भएको छ। खुरेछ त्यसैले फेरुल यो टिकट डट डट सानुन खसी छोसुम्दा भनौँ, किन्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। हेर्नु त, अब छुसक र चाहिँ सलमा जाने मान्छे त चाडबाडमा यसै पनि धेरै भइहाल्ने भए होइन त। तर के भयो त मान्छे धेरै भइसकेर चाहिँ यो रेलको टिकट किन्न चाहिँ गाह्रो भयो। त्यही भएको भएर अब यो चाहिँ टिकटलाई के त कहिले किन्ने कुरा चाहिँ राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो भइसकेपछि हामीले अग्रिम पहिले किनेर राखियो भने, बुक गरेर राखियो भने त राम्रै हुने भयो होइन। यसले भन्न खोजेको त्यही हो। भनेपछि यसमा अब तपाईँले पक्कै पनि चाहिँ गेस गरिसक्नु भएको होला। के हुने भयो त भन्दा अब फर्स हुने कुरो भएन, थासी हुने कुरो भएन, मिरी यो पक्कै पनि मिरी हुने भयो। छाजु भनेको घरिघरि बेला बेलामा पराए भन्ने कुरा भयो है। ल अब यस्तै छ फेरि फल्स। अब फल्सलाई हेरौँ। फल्स भनेको पहिले झट्टै। अब यसले के भन्छ अब हेरौँ है। एक नम्बरमा हेरौँ, यो अभिव्यक्ति चाहिँ वक्ताले, वक्ता भनेको भन्ने मान्छे है, भन्ने मान्छेले आफूलाई मात्र थाहा नभएको कुरा, जस्तो मलाई थाहा छैन, मैले समय बितेको मैले थाहै पाएको छैन, यसरी भन्न खोजेको कुरा, त्यस्तो थाहा नभएको क्रियाकलाप अथवा काम अनि आफूले सोचेको अथवा आशा गरेको समयभन्दा अगाडि नै भइसकेको आकस्मिक अवस्थालाई जनाउँछ। एक नम्बरमा राम्रोसँग हेर्नुहोला तपाईँहरूले। अब दुई नम्बरमा छ छोटकरीमा यसलाई भन्नुपर्दा सोचेको समयभन्दा पहिले कुनै पनि काम कुराहरू सम्पन्न भएको कुरा व्यक्त गर्नुपर्दा यसको प्रयोग गरिन्छ। अब यस्तै छ फेरि तलपट्टि। अब नोटमा राखेको छ, यो पढ्दा कस्तो कस्तो होला तपाईँहरूलाई नोट हेरौँ, नोटबाट तपाईँले प्रश्न थाहा पाउन सक्नुहुन्छ। कतिपय अवस्थामा यो प्रेजेन्ट टेन्समा पनि फर्सको प्रयोग गरेको पाइन्छ। कहिले कहिले चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ तपाईँको के त भन्दा यो प्रयोग भएको पनि पाइन्छ, तर कम है, कम। भन्न खोजेको कुरो कस्तो भयो भन्दा तपाईँ भैँसेपाटीमा एक्जाम दिनुभएको छ, 10 मिनटको समयमा मैले 10 मिनटको समय राखेर 35 मिनटमा मैले 40 मिनटमा रिडिङ लिसनिङ गर्छु, 10 मिनटमा मैले चेक गर्ने भनेर समय राख्नुभयो, तर तपाईँले 10 मिनट पनि कटेको थाहा पाउनु भएन। घडी हेर्दाखेरि त लगभग समय बितिसक्यो, अब त्यो बेलामा झट्टै समय गइसक्यो। हो, यस्तो अवस्थामा फसेको अर्थ लाग्छ। यसरी बुझ्नु होला तपाईँहरूले है। ल अब यस्तै छ। अब यसो क्वेसनमा आफै यो 18मै आएको क्वेसन हो फेरि। अब यो क्वेसनले के भन्छ भन्दा डट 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 थैगुन सिगानी हुँदा कामबाट छुट्ने समय हो, सिगानी पारुनखत खासुम्दा समय छिटो भए जस्तो छ। योजुम इरी मानास आजभोलि काम धेरै भएर सिगानी थ पाल्ली खानुन खत खासुम्दा समय अझ छिटो चाहिँ कटे जस्तो छ, गए जस्तो छ भनौँ। कारण चाहिँ के भयो त भन्दा काम धेरै हुने भयो, काम धेरै भएको भएर तपाईँको के भयो त भन्दा समय कटेको थाहै भएको छैन। अब यसमा के हुने भयो, मिरीको कुरो त आएन, किन यहाँ तपाईँको चाहिँ छिट्टो गए जस्तो छ भन्ने कुरा, किन भन्दा यो आकस्मिक हुने कुराहरू हो। त्यसो हुँदाखेरि चाहिँ अब मिरी हुने कुरो भएन। अब यसको पक्कै पनि चाहिँ अब फल्स भइ नै हाल्यो। अनि आज अझैसम्म अहिले यो भएन, नुत्के ढिला गरी यो हुने कुरो भएन। त्यही भएको भएर कतिको भयो, 2को फल्स भयो। अब यस्तै यस्तै ग्रामरहरू तपाईँहरूले चाहिँ सिक्न चाहनुहुन्छ भने, पढ्न चाहनुहुन्छ भने स्टार कोरियन पाठशालामा आएर विशेष खालका कोरियन ग्रामरका क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। हामीले त्यही अनुसार हामी तयारी गरिरहेका छौँ। तपाईँहरू आएर चाहिँ सहयोग लिन सक्नुहुनेछ। यहाँ आएर स्टार कोरियन पाठशालालाई सम्झिन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।